नासपति भन्ने त यहाँहरूलाई सबैलाई थाहा होला, तर तपाईँहरूलाई चाहिँ विशेष नाम यो पशुपति दाना चाहिँ हामी चाहिँ खाएर तपाईँहरूलाई देखाउनेछौँ।
पशुपति।
यो कतिको स्वादिष्ट छ भन्ने कुरो त हामीले खाँदै गर्दाखेरि, हामीले टेस्ट लिँदै गर्दाखेरि तपाईँहरूलाई त्यो खाइरहेको महसुसबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। ल हामी let's go, हामी सुरु गरौँ है त।
सुरु गरौँ है सर।
ल पशुपति टोक्न सुरु गरौँ। ल हस्, ल ल यो हो नि। दर्शकवृन्द, यति बेला म सिरानचोक गाउँपालिकाको वडा नम्बर 2 चिलाउने गाउँमा छु। विशेष फल हामीले यहाँ देख्दैछौँ। यहाँ यो नासपति पनि होइन, यसलाई पशुपति भन्दो रहेछ। यो दानाको आकार अलिकति नासपतिभन्दा अलिक सानो र अलिक फरक किसिमको छ, लटरम्मै फलेको छ यो।
नमस्कार
हजुर
सम्पूर्णमा। यो पशुपति हाम्रो चिलाउने गाउँमा चाहिँ पाकेर लटरम्मै भएको छ, एकदम स्वादिलो छ।
हजुर हजुर हजुर
यो हाम्रो सिरानचोक गाउँपालिका 2 चिलाउनेमा नस्पति र पशुपति रुखहरू प्रशस्त मात्रामा छ।
हजुर हजुर
यहाँको जो मौसमको लिहाजले गर्दाखेरिमा चाहिँ तल सहर क्षेत्रभन्दा यहाँको चाहिँ अचम्मै स्वादिलो छ र चाहिँ यो पाकेर त्यतिकै फलेर भैँसीहरूलाई दिइरहेको अवस्था छ, त्यतिकै कुहिएर गइरहेको अवस्था छ।
हजुर हजुर
र योलाई हामीले सहर बजारतिर लगेर चाहिँ त्यहाँको मान्छेहरूलाई चखाउनु पायो भने पक्कै पनि यो उहाँहरूले एकदम मनपर्ने छ, मलाई एकदम विश्वास पनि छ।
हजुर हजुर हजुर
त्यो भएर यो चिजलाई जो जो मान्छेहरूले यसको विषयमा थाहा छ, खान चाहनुहुन्छ र चाहिँ हाम्रो सुरज भाइसँग कन्ट्याक्ट गरिदिनु होला र उहाँको मार्फत यो हामीले पशुपति र नस्पतिलाई चाहिँ हामीले जुन जुन क्षेत्रमा माग गर्छ उहाँ हामीले पठाउने चाहिँ एउटा वातावरण बनाउनेछौँ।
हजुर हजुर
र सम्पूर्णलाई फेरि पनि म भन्न चाहन्छु र जो जो मान्छेलाई चाहिँ जो खानु मन लागेको छ, इच्छा भएको छ, लो हेर्नुहोस् दाना यति मजाको छ, यसको बोक्रा पनि पातलो छ, खाँदा एकदम स्वादिष्ट छ, एकदम अर्ग्यानिक।
हजुर हजुर।
तपाईँले यो बोक्रै सहित खान सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी दाई भीमबहादुर गुरुङ, मित्र सन्दीप पोखरेल र म सुरज गुरुङ अब यो पशुपतिको दाना हामी टोक्दैछौँ। यो चाहिँ नासपति भन्ने त यहाँहरूलाई सबैलाई थाहा होला, तर तपाईँहरूलाई चाहिँ विशेष नाम यो पशुपति दाना चाहिँ हामी चाहिँ खाएर तपाईँहरूलाई देखाउनेछौँ।
टोक्दैछ पशुपति।
यो कतिको स्वादिष्ट छ भन्ने कुरो त हामीले खाँदै गर्दाखेरि, हामीले टेस्ट लिँदै गर्दाखेरि तपाईँहरूलाई त्यो खाइरहेको महसुसबाट पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। ल हामी let's go, हामी
सुरु गरौँ है सर।
ल
सुरु गरौँ है त। ल पशुपति टोक्न सुरु गरौँ। ल हस्, ल ल यो हो नि, गजब मिठो हुँदो रहेछ यो त है।
एकदम रसिलो।
स्वादिलो छ, रसै धेरै
सुन सुन के अरे नासपति भन्दा पनि है, हेर्नु यी बाहिर बाहिर चुहिरहेको, यी बाहिर चुहिरहेको। ल यति मिठो छ कि हेर्नुहोस् है। हामी यति बेला सिरानचोक गाउँपालिकाको वडा नम्बर 2 चिलाउने गाउँमा छौँ। यहाँ नासपति पशुपतिको दाना फलेर लटरम्मै भएर भुइँभरि झरेको छ भनेको जानकारीमा सुन्नमा आएपछि हामी यहाँ यो पशुपतिको दाना कस्तो हुँदो रहेछ त हामी टेस्ट पनि गरौँ र यसलाई बजार पनि गरौँ भन्ने उद्देश्यले हामी यहाँ आइपुगेका छौँ र हामी यो पशुपतिको दाना पनि खाँदैछौँ। एकदमै मिठो छ हेर्नुहोस्। अलिकति नासपतिभन्दा अलिकति फ्लेभरमा अलिकति के फरक चाहिँ हो कि, अलिकति फरक चाहिँ हो होइन।
फरक छ, फरक छ।
ल यसरी हामी खाँदैछौँ, एकदमै स्वादिष्ट, एकदमै एकदमै मिठो छ हेर्नुहोस् है। ल
पुरै पानी पानी यस्तो स्वादिलो नसहियो छ।
यी यसरी पानी चुहिरहेको हेर्नुहोस्, यसरी पानी चुहिरहेको यसको रस हेर्नुहोस् यी। ल खाएँ खाउँ। ल दाइ टोक्नुहोस्, सन्दीप सर टोक्नुहोस्। अघि नै एक घन्टा दाना त हामीले खाइसक्यौँ।
स्वादिलो।
यो भ्याउनु पनि गाह्रो भयो।
यो भ्याउन नि गाह्रो परिसक्यो।
अब पशुपतिको दाना पनि हामीले सिरानचोक गाउँपालिकाबाट मार्केटिङमा लानलाई हामी तयार गर्नेछौँ। यो रुख, यो बोटबाट कति कति दाना चाहिँ टिप्न सकिन्छ। यसरी फलेको हुन्छ, हेर्नुहोस् लटरम्म भएर फलेको छ, दाना चाहिँ यसरी फल्छ। ल हेर्नुहोस्।
ए भुइँबाटै
हजुर, यो चाहिँ नास्पतिको दानाभन्दा अलिकति सानो हुँदो रहेछ होइन, साइज चाहिँ
भुइँबाटै टिप्न सक्ने रहेछ।
थोरै सानो तर रसिलो, रस चाहिँ धेरै।
अलिकति साइज सानो, तर स्वादिष्ट चाहिँ अति के स्याउ जस्तै स्वादिष्ट है। ल अब हामीले स्याउको भाइ नै हो रहेछ कि यो है।
स्याउको भाइ।
फेरि यो यहाँलाई भन्नुपर्दा यो अलिकति चिसो ठाउँको यो फल भएको कारण चाहिँ एकदम स्वादिष्ट छ। फेरि हेर्नु एकदम टेस्ट छ। हामीले यो अर्ग्यानिक फल खाँदैछौँ है। तपाईँहरू पनि यदि खान चाहनुहुन्छ भने यो पशुपतिको दाना पनि मार्केटमा आउँदैछ।
हजुर नमस्कार।
ल नमस्कार दिदी,
नमस्कार भन्नु।
तपाईँको घरमा यो पशुपतिको फल फलेको छ भनेर हामी यहाँ तपाईँको घरसम्म आइपुगेका छौँ।
हजुर हजुर हजुर
यो पशुपतिको दाना नास्पतिभन्दा अलि सानो हुँदो रहेछ, तर मिठो, अत्यन्तै मिठो हुँदो रहेछ है।
हजुर हजुर हजुर।
यो कहिलेबाट फल्न थालेको, कहिलेदेखि पाक्न थाल्यो यो?
यो वैशाखबाट सुरु हुन्छ सर।
हजुर।
वैशाखबाट फुल पनि त्यतिखेरै खेल्ने, दाना पनि त्यतिखेरै लाग्ने वैशाखबाट। त्यहाँबाट तपाईँको यत्रो यत्रो हुने साथै पुरै यसको यो भिटामिन चाहिँ अलिक कमजोरी हुँदो रहेछ क्या न, त्यहाँबाट पुरै झर्ने।
ए
2 महिना भइसक्यो तपाईँको यो दाना झरेर कुहिएर गयो।
यो रुखबाट।
हजुर तपाईँको अलिअलि फले र यो त आधी भएको रुखमा यत्तिकै
अनि त्यो तपाईँहरूले खानुभयो कि यसलाई केही पर्ने? यो भुइँभरि छ हेर्नुहोस्, यो सब भुइँमा झरेको हो।
यो नानीहरूलाई के अरे केटाकेटीलाई यो टिप्दै टिप्दै अब ठुल्ठुलो दाना चाहिँ भुराहरूले खान्छ, अरू पुरै भैँसीलाई तपाईँको।
ए भैँसीलाई हो सबै यसरी झर्छ, दिनको दिन यसरी झर्छ।
हजुर भैँसीलाई दिनै यसरी नै झर्ने हो।
ओहो।
तपाईँको ऊ माथिल्लो घरमा छ यति त झन् अलिअलि हावा आयो भने झर्ने, पानी आयो भने झर्ने यसको।
ए खानै भ्याएको छैन।
हजुर
ए त्यसो भने यो भैँसीले पनि खाँदो रहेछ यो।
कसले लाने तपाईँको यो बाख्राले पुरै बाख्रा भैँसी खाने।
ओहो।
अनि नानीहरू आएर यति यति यतिले लग्यो, अनि सबै भैँसीलाई यो भैँसीकै सबै।
ए ल दिदी, अब यो दाना चाहिँ, अब यो फल चाहिँ हामी अब बिस्तारै मार्केटतिर चाहिँ पुर्याउने कोसिस गर्छौँ होइन।
हजुर हजुर हजुर
हामी आइपुगेका छौँ, हामीले यसको टेस्ट पनि लियौँ र अब यसको मार्केटिङ चाहिँ अब के कसरी हुन्छ अब हामी बिस्तारै व्यवस्थापन गर्छौँ है।
हजुर हस् हस्
योलाई अब अलिकति लापरवाही चाहिँ नगरिदिनुहोस्। अब यो वर्ष त जे भयो भयो, अर्को वर्षबाट चाहिँ अलिकति सुरक्षितसँग चाहिँ फल फल्न थालेपछि, पाक्न थालेपछि चाहिँ जानकारी गराउनु होला है।
हजुर हजुर हस् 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 हस्।
हस् दिदी, हस्, धन्यवाद, हस् हस्। ल भीम दाईको घरमा अब
कस्तो हिसाबले खाने?
जापानिज स्याउ खाने भयो। अब लहरे आँप चाखिसक्यो। अब हेर्नुहोस् यो अर्ग्यानिक।
ल ल ल यहाँ छ ठुलो एउटा तान तान अर्को नि ल सुरज सर।
ल होइन, म त भयो भयो, म त अगाइसक्यो,
म त सक्दिनँ, म सक्दिनँ खान, म अगाइसकेँ।
म त अगाइसक्यो,
यी लि लि ल त्यहाँ लैजानुहुन्छ घर।
म त अगाइसकेँ है। अब चाहिँ खान सकिँदैन।
ठुल्ठुलो छ। यो त यहाँबाट देखेँ मात्रै यत्रो हो, यसको डबल छ माथितिर।
हजुर हजुर, ल है। अलिकति टिप्ने बेला भएको छैन यता, मौसम अलिक चिसो छ नि त होइन। नास्पतिको चाहिँ अलिकति टिप्ने सिजन चाहिँ भएको छैन, अलिकति 10-15 दिन लाग्ला अब होइन यो मजासँग चाहिँ रसिलो बन्नको लागि।
10-15 दिनभित्र चाहिँ यो पुरै पाक्छ।
यसमा पुरा रुवा।
अहिले पनि यसको स्वाद छ। मैले अस्ति म यहाँ चाहिरहन्छु, बेला बेला खाइरहन्छु नि त्यसलाई मैले।
अब रुख रुखमा यसरी काँक्रा फल्छ हेर्नुहोस् है। ल ल हेर्नु, यसरी रुख रुखमा चाहिँ काँक्रा फलिराखेको छ हेर्नुहोस् यहाँ। ल जे रोपे पनि जे फल पनि, अह यहाँ त हेर्नु त, ल
त्यहाँ त्यो तिनवटा देखाइदिनु, अनि यो देखाइदिनु त, यो ठुलो हेर्नु त यहाँ। ल ल
ल तिनवटा हेर्नु त यहाँ।
यो
6 केजीभन्दा कम छैन।
अह हेर्नु त यहाँ थाक्रामा राख्नुपर्ने भएछ। यो त फेरि राम्रो बिउ हो नि, राम्रो कालो काँक्रो रहेछ त, एकदम स्वादिष्ट काँक्रा हो नि यो त, एकदम मिठो काँक्रा हो यो चाहिँ, एकदमै स्वादिष्ट र मिठो काँक्रामा पर्यो यो।
राम्रो राम्रो कालो यो।
काँक्रोहरूको पनि अलग अलग वर्ग छ, तर यो चाहिँ एकदम मिठो वर्गमा पर्छ।
यो ठुलो साइजको पनि हुन्छ। ल
चाहिएमा छ यहाँ। त्यो यो आउने बेला तपाईँहरू आउने बेला यो यहाँको पनि जोखेर लैजाउनु, बिउ पठाइदिन्छु।
यो यसको यो बिउ चाहिँ मास्नु भएन दाइ, यो बिउ चाहिँ राख्नु पर्यो है।
नै बिउ मास्दैन, यो मास्दैन उता
ल
यी यहाँ यी आरू
यसरी हेर्नुहोस्, यत्रो हुन्छ, यत्रो ठुलो साइज हुन्छ। हेर्नुहोस् ल, यसको साइज हेर्नुहोस् त, थाक्रोमा राख्नुपर्ने अवस्था आउँछ। आरुको रुखमा यहाँ नस्पति, यहाँ चाहिँ एभोकाडो कलमी गरेर चाहिँ यसरी चाहिँ जोडिदिएको छ।
जोड्दै
अब यो कतिको कसरी सक्सेस हुन्छ हुँदैन, पछि फेरि देख्न पाइन्छ यो। ल यो यहाँबाट तल यो सबै तपाईँले यहाँ विभिन्न किसिमको बिरुवाहरू लगाउनु भएको छ।
यो सबै सबै लगा।
सबै हाल्नु।
के के लगाउनु भएको छ दाइ भन्नुहोस् त एकपल्ट सरसर्ती।
मैले लगाएको छु यसमा स्याउको बोट लगाएको छु, आँपको बोट लगाएको छु, लिचीको बोट लगाएको छु, बेलाउतीको बोट लगाएको छु, जापानिज हलुवा बेतको लगाएको छु, सुकमेलको बोट लगाएको छु, अङ्गुर सेतो र कालो अङ्गुर दुइटै लगाएको छु, लहरे आँप, यो मधेसी बदाम, तेजपत्ता, कपुर, अमलाको बोट, अनि बेलको बोट, अनि दालचिनीको रुख, यो कागतीको बोट भइहाल्यो, अरू निम्बाको बोट पनि, यो एभोकाडोको बोट यो फल्न सुरु भयो, एभोकाडो फल्न सुरु भइसक्यो।
हजुर, स्याउको बोट, आँप, हजुर अँ, हजुर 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 अँ, ए अँ अँ, हजुर हजुर अँ, हजुर अँ अँ, हजुर अँ, हजुर अँ अँ, हजुर हजुर हजुर, कागतीको बोट भइहाल्यो। हजुर, यो ठुलो चाहिँ के एभोकाडो हो कि दाइ? ऊ फल्न थालेछ त एभोकाडो। ल यो चाहिँ एभोकाडोको बोट चाहिँ यत्रो साइजको भइसक्यो र फल पनि दिन थालेको छ।
ल खुर्मानीको बोट नि छ र नासपातीको बोट नि छ।
ल हजुर हजुर, यो भित्री बारीमा तपाईँले कमसेकम कतिवटा जातको बेर्नाहरू लगाउनु भएको छ बिरुवाहरू?
मैले 18-19 किसिमको बिरुवा, 19 किसिमको यो अमेरिकन ओखरको पनि बोट लगाएको छु।
18 19 19 किसिमको बिरुवाहरू चाहिँ तपाईँले यहाँ। अच्छा अच्छा अच्छा, अँ, यो ट्रायलको लागि।
सबै ट्रायलको लागि।
अच्छा अच्छा, ल धेरै राम्रो दाइ। ए हे गर्नुभएको छ दाइले, जे होस्। अब यो हो नि गाउँ पारा, अब गाउँमा फर्केर गाउँको माया गर्ने मान्छेहरूले यसो गर्छन्।
यसमा
ल
यहाँ यसमा यी हाम्रो रुख टमाटरको बोट पनि छ पुरै।
ए हजुर हजुर हजुर,
यहाँ यी लोकल टमाटर हो यो पुरै, यो लोकल यो पुरा खाक्रातिर फल्नेवाला टमाटर
यो लोकल टमाटर। हजुर, अच्छा अच्छा अच्छा,
यो क्लाउड पनि निकालिदिनु
यो यता फेरि मैले इस्कुस काँक्रा पनि लगाएको छु।
हजुर हजुर,
यो काँक्राको बोट यहाँ कमसेकम अहिले
अँ,
10-15, 9-10वटा चाहिँ ठुलो काँक्रै छ।
यता नि फलेछ काँक्रा।
यता नि फल्यो।
आहा,
यो आएको बेलामा मैले त्यो बुढी मलाई दुई चार पैसा हुन्छ त्यसलाई उसलाई पठाइदिन्छु भनेको नि। यहाँ छ काँक्राको बोट छ, करेला लगाएको छु।
अच्छा अच्छा, अँ, ए यहाँ छ है सब।
काँक्रा, करेला, इस्कुस,
ओहो ल हेर्नु त काँक्राको झ्याङ, बाबरे सबै कुरो।
इस्कुस पनि यहीँ छ, करेला छ, करेला लगाएको छ।
ओहो, तरकारी त किन्नै नपर्, कहिले किन्नुहुन्न है दाइ? इस्कुस पनि छ है त्यहाँ ऊ।
इस्कुस पनि छ यहीँ।
अह ल
अब यहाँ अब हामीले अलि दिनपछि फेरि सिमी पनि यहीँ हुन्छ।
हजुर हजुर, अँ अँ, यो के करेला भन्छ यसलाई?
यो करेला यी यसलाई हामीले चाहिँ यो चुचे करेला भन्छ।
सन्दीप सर, यो के यसको नाम चाहिँ जुम्ली करेला भन्छ, कसैले के करेला भन्छ है।
यो करेला पनि पुरै हामीले यहाँ लगाएको छ।
अच्छा अच्छा
मैले ओखरको बोट पनि लगाएको यहाँ,
अच्छा, यो चाहिँ यो उ त्यो खुर्मानीको हो।
खुर्मानीको बोट ओखरको छ, यहाँ टिमुरको पनि छ। यता यता यस्तो छ।
अच्छा अच्छा,
यहाँ मैले यहाँ किवीको बोट चाहिँ यहाँ लगाएको छु।
किवीको यता माथि।
किवीको चाहिँ यहाँ माथि लगाएको छु।
हजुर हजुर, अँ,
यो ओखरको बोट हो, यो ओखरको बोट हो,
ए यो अँ, यो ओखरको, यो कुन ओखर हो त?
ओखर।
यो दाँते ओखर भन्ने है।
यो दाँते ओखर, दाँते ओखरको बोट यो मैले लगाएको एक वर्ष भयो।
अच्छा, यत्रो हुँदो रहेछ है,
अब यो यत्रो भइसक्यो,
एक वर्षमा कति राम्रो बुटो भएको
मजाले बढ्दो रहेछ नि त।
ठुलो बढेको छ। अब अर्को वर्षमा लगभग यो फल्छ।
ल हजुर,
यो चाहिँ कलामीवाला, यी हाम्रो टिमुरको बोट हेर्नुहोस्,
यो टिमुरको बोट।
यी टिमुरको बोट यो भइहाल्यो।
हजुर हजुर,
यतापट्टि छ 3-4वटा टिमुरको बोट, माथि पनि लगाएको छु 13-14वटा मैले, 17वटा टिमुरको बोट माथि लगाएको छु।
अच्छा, ए माथि पनि छ
यी टिमुरको बोट यी हाम्रो यो मूलको धारा यो कहिले पनि सुक्दैन, कहिले सुक्दैन यो हाम्रो उसको माछा हामी मुठीभरिको धारै आउँछ, आइरहेको।
टिमुरको बोट। यो पानीको धारा यो हिउँद मासमा कत्रो आउँछ त? यो पानी आइराखेको हुन्छ है। ओहो, यो मूल है। ल हेर्नु त,
यी यहाँ हामीले खोले साग लगाएको, ल
ए खोले साग, आहा ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खोले साग पनि यहाँ, खोले सागको पनि व्यवस्था छ मुहानमा, पानीको मूलमा खोले सागको पनि व्यवस्था छ।
खोले साग बेलामा खोले साग टिपेर खान्छ।
ल हेर्नुहोस्, अर्ग्यानिक चिजहरू चाहिँ खान पाइयो।
यो पानी त तपाईँको बिस्लेरी पानीभन्दा पनि राम्रो।
ल हेर्नुहोस्, ल आहा, ल हेर्नुहोस् कति स्वादिष्ट हुन्छ।
पानी
ल हेर्नुहोस्, गाउँघरको मूलको पानी भने हो नि।
गाउँघरको मूलको पानी त पानी हो नि,
ल हेर्नुहोस् कति सफा कञ्चन हुन्छ हेर्नुहोस्।
पानी यतिकै पनि पिउन राम्रो छ,
अनि
यसको त पानी त
पानी मिठो पनि छ,
कहिले सुक्दैन, हिउँद मासमा पनि मजाको पानी आउँछ है।
कहिल्यै सुक्दैन। तर यो जाडोको महिनामा यो तातो हुन्छ यो पानी, बिहान
चिसो पानी।
हजुर हजुर हजुर।
नुहाउनलाई एकदम ठिक रहन्छ। र गर्मीको महिनामा चिसो एकदम फ्रिजमा हाले जस्तो पानी हुन्छ यो।
अच्छा,
एकदम अहिले खाँदाखेरि चाहिँ एकदम चिसो छ।
अहिले पनि चिसो पानी, चिसो पानी हो।
चिसो छ है। ल ल हेर्नुहोस्, मूलको पानी अनि
मूलको पानी हो यो। यो हाम्रो सधैँ यहाँ आइरहने पानी हो, कहिले पनि सुक्दैन।
हजुर।
यो मुठीभरिको धारा यहाँ भइरहन्छ।
अच्छा ल, हजुर
त्यो कारणले गर्दाखेरि यहाँको चाहिँ मौसम, पानी र यहाँको चाहिँ जग्गा जमिन एकदम यहाँनिर चाहिँ जे खाए पनि एकदम तपाईँको चाहिँ पाचन शक्ति भएको ठाउँ र यहाँको क्लाइमेट एकदमै राम्रो।
हजुर हजुर हजुर। अच्छा अच्छा,
र यस्तो पानी अहिले यत्रो यत्रो पानी आइरहेको छ यो मौसममा।
हजुर हजुर
अझै यहाँ कति यो त्यो धाराबाट चाहिँ पाइपबाट ज्यादा भएको पानी एक्स्ट्रा नालामा बगेर गइरहेको।
हजुर हजुर। अनि ल, जापानिज स्याउ त्यो सेतो हुँदो रहेछ त है।
जापान सेतो
आहा, ए त्यो पाकेको कि नपाकेको?
नपाकेको यो अझै पाकेको, अझै बढ्छ यो त ठुलो।
ए पाकेको छैन है। ओहो, ए
पाइए जति त खाइसक्यो।
पाकेको त हामीले खाइहाल्यो।
ए पाकेको कस्तो हुन्छ कलर?
पाकेको अलि रातो र पहेँलो पहेँलो टाइपको हुन्छ, सेतै छ।
ए यो चाहिँ सेतै छ। यो सेतो जापानिज स्याउ, यो लहरे आँप, यो गाउँमा फलेको अर्ग्यानिक फल। अब जापानको चिज पनि फल्छ, यो कहाँ कहाँको चिज पनि फल्छ, जे रोप्दै पनि फल्ने ठाउँमा चाहिँ अब हामी चाहिँ गाउँ छोडेर सहर बजारतिर पस्छौँ किन होइन? यति राम्रो ठाउँ, यति राम्रो फलफुलहरू पाक्ने फल्ने गरेको छ
हामीले चाहिँ फेरि लहरी आँप चाहिँ खान लागिरहेछौँ। यो चाहिँ सिरानचोकमा राम्रो फल्छ। यो मात्रै होइन, हरेक कुरा सिरानचोकमा राम्रो फल्छ हामीले भनिरहेछौँ, भिडियोमा पनि देखाइरहेका छौँ। यो लहरी आँप चाहिँ राम्रो छ, हामीले काटिरहेछौँ। यो पुरै पाकेको छ। यो बाहिर बोक्दा चाहिँ अलि साह्रो नै हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ यो ल हेर्नु तपाईँहरू यहाँ भिडियोमा सर अलिकति नजिक गराइदिनु। यस्तो राम्रो छ यो दाना, हेर्नु
है। अच्छा,
यस्तो राम्रो दाना छ। अब यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो चम्चाले निकाल्छौँ। यो चम्चाले निकालेर चाहिँ यसलाई हामीले सबै खान्छौँ।
अच्छा,
यो चाहिँ गुदी, यो चाहिँ सबै यसरी
त्यो दाना पनि खाने। हजुर,
दाना पनि खाने। यो यति मिठो छ सर, यसको स्वाद नै यस्तो स्वादिलो छ यो कि चाहिँ यहाँ मैले भिडियोमा भनेर भन्दाखेरि तपाईँलाई जिस्काएको जस्तो होला।
अच्छा।
त्यसको लागि तपाईँहरू सिरानचोकै आउनु पऱ्यो। फेरि पनि सिरानचोक आएर यो लहरी आँप चाहिँ हाम्रो बोलीचालीको भाषामा लहरी आँप भन्छौँ। अनि तपाईँहरूकोतिर के भनेर यसलाई चिनिन्छ कृपया कमेन्ट गरिदिनु होला। हस् त।
ल अब हामी अर्ग्यानिक काँक्रो पनि खाँदैछौँ भीमदाईको घरमा।
ल हेर, काट्दाखेरि कस्तो स्याइँ हुन्छ। ल
ल भीमदाईको घरमा अब
कस्तो हिसाबले काट्ने?
जापानिज स्याउ खाने भयो। अब लहरे आँप चाखिसक्यो। अब हेर्नुहोस् यो अर्ग्यानिक, यो चाहिँ हेर्नुहोस् एकदम हरियो टाइपको, यो अझ यसलाई चाहिँ अझै यो काँक्राको एकदमै स्वाद नै फरक हुन्छ।
काँक्रा यो त कलिलो हो, यो त
यो काँक्रा चाहिँ कुन जातिको रहेछ होला, कुन प्रजातिको काँक्रो रहेछ होला, एकदमै स्वाद नै बेग्लै हुन्छ कि।
हामीले कालो काँक्रा भन्छ, कालो काँक्रा भन्छ।
कालो काँक्रा नि भन्दो रहेछ यसलाई, कालो नि भन्छ।
तर यो चाहिँ अब कमसेकम 6 केजीको हुन्छ एउटै।
6 केजीसम्म हुन्छ एउटै।
6 केजी, 6 केजी हुन्छ यो।
हजुर
एक पिस 6 केजी हुन्छ। यो त अहिले अब यो 1 केजीभन्दा धेरै छ यो अहिले नै।
हजुर हजुर हजुर।
अब योभन्दा अब 6 गुणा ठुलो भनेपछि कत्रो होला?
अनि यो एउटै 1 केजी होला एक साइडको।
यो 1 केजी छ यो, 1.5 केजी, लगभग 1.5 केजीको चाहिँ दुईवटा आजको काँक्रा छ अहिले खान लागेको।
त्यो 1 केजी।
यो कलिलो
अब नुन खुर्सानी पनि छ कि छैन दाइ?
नुन खुर्सानी,
नुन खुर्सानीसँग खाने होला नि त हामी होइन?
नुन खुर्सानीसँग खाने।
अब आमाले काटिदिनु पऱ्यो आमा।
टक्क नुन खुर्सानी पनि तयार गरेर ल्याएको छौँ।
ल
ल अर्ग्यानिक चिज खाँदैछौँ हामी गाउँमा बसेर यसरी। यदि तपाईँहरू पनि गाउँको माया लाग्छ भने, गाउँमा फलेको अर्ग्यानिक चिजहरू चाहिँ खान चाहनुहुन्छ भने गाउँ फर्किनुहोस्, गाउँमा आउनुहोस्। गाउँ छोडेर, आफ्नो जन्मेको माटो छोडेर देश परदेश जानुभएको छ भने तपाईँको आवश्यकता, तपाईँको उद्देश्यहरू पुरा भइसकेको छ भने चाहिँ तपाईँहरू गाउँमा फर्किदिनुहोस्। हाम्रो चाहिँ यो निवेदन छ सम्पूर्ण गाउँघरका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अब आवश्यकता त कहिले पनि परिपूर्ति हुँदै हुँदैन, तर आफ्नो केही आफ्नो उद्देश्य केही हदसम्म चाहिँ पुरा भएको छ भने चाहिँ गाउँमा फर्किनुहोस्, गाउँमा आएर अर्ग्यानिक चिज खानुहोस्।
त्यहाँ सुरु गरौँ।
यस्ता चिजहरू चाहिँ गाउँमा खानु पाइन्छ।
ल सर सुरु गर्ने है।
र अब ल खानुहोस् त सर, ल खानुहोस् दाइ, खानुहोस् ल।
आमा लिनु, आमा पनि।
ल आमा हजुर पनि लिनुहोस्,
भो म खान्न अहिले,
आउनु न, खानु खानुहोस् खानुहोस् खानुहोस्, आउनुहोस् ल आमा खानुहोस्।
खानु खानु ल
यो काँक्रो आमाले फलाउनु भएको, ल हेर्नुहोस् यति मेहनती हुनुहुन्छ आमा, हेर्नुहोस् एकछिन बस्नुहुन्न भित्री बारीमा होइन आमा, बारीमा घग्रा घुग्रू घग्रा घुग्रू होइन, माटो र धुलो माटो अनि रुख बिरुवाहरूसँग लडेको लडे है, अनि कति स्वस्थ हुनुहुन्छ हेर्नुहोस् त आमा, हेर्नुहोस् त।
त्यत्रो लामो छ।
ल अब एउटा काँक्राले कतिजनाले बाँडेर खाने, बजारको एउटा काँक्रा।
ल एउटा काँक्रा कतिजनाले बाँडेर खाने। ल ल ल खाउँ हजुर, ल नुन खुर्सानी लगाएर ल दाइ, ल ल हुन्छ दाइ, ल
ल ल ल म चाहिँ यति खान्छु।
बेला सोया मुलो
ल। सोया पिरो छ कि क्या एकदम त, म त अलिअलि म त पिरो त खान सक्दिनँ, एकदम थोरै है बस, धेरै पिरो खान सक्दिनँ।
बेला सोमु
ल
बेला सोमु
ल
ल स्वाद लिनुहोस् त,
काँक्रो देखेँ मुख रसार आइसकेको छ।
ल खाउँ है त सबैजना, ल ल let's go.
यसको स्वादै अलग छ, मिठो छ।
बेग्लै स्वाद के यो कालो काँक्रो, यो यसको बिउ चाहिँ राख्नुहोस् है दाइ, पोहोरसम्म थियो कि घरमा एउटा दुईवटा फलेको थियो, पोहोर थियो हाम्रो घरमा पनि, कहाँ राख्यो बिउ हरायो क्या, यसपालि रोप्नै पाएन।
यो बिउ राख्छ।
अर्को काँक्रो चाहिँ छ, यो चाहिँ फलेन, यो बिउ चाहिँ राख्नुहोस् है दाइ, एकदम समसम छ नि एकदमै
खाँदा नि कस्तो स्याम स्याम
लोकलको यो उनी स्वादै छुट्याउने कि।
हो।
बेग्लै छुट्टै छ नि।
छुट्टै।
मनाली लगाएको छ यसपालि भाइमा रोप्नु।
अच्छा
स्याउ खा जस्तै छ काँक्रा,
बेग्लै स्वाद छ हेर्नु त।
यस्तो मिठो छ। गाउँमा बसेर थोरै मिहिनेत गऱ्यो भने यस्तो काँक्रा फल्दो रहेछ, धेरै गर्नै पर्दैन। यसलाई सिर्फ लगाउने, भुट्ने र थाक्रा हाल्ने, बस त्यति हो। थाक्राको कोही कमी छैन, त्यतिमा चाहिँ यो काँक्रा थुप्रै फल्छ।
यति हो।
अब नागो युमा त फेरि यो खोर्सानीको टिप्नु पऱ्यो।
ल साह्रै मिठो भएको होइन काँक्रो।
खानुहोस् है,
ल ल खानुहोस् है सन्धि सर, खानुहोस् खानुहोस् खानुहोस्।
म त खाना जस्तो भएर केही पनि नबोलेको,
तुर्नुपर्छ है भाइ,
सबै सकिँदैन नि।
सकेन भने लगेर जाने हो, हेर्न
एउटा काँक्रो अब तिनजनाले जसरी पनि तुर्नु पऱ्यो यहाँ।
तुर्न सकेन भने लगेर जाने भने चाहिँ मैले।
ल धन्यवाद दाइ, तपाईँकोमा आएर एक्स्ट्रा चिज हामीले चाहिँ चाख्न पाइयो।
यो घरमा लगाएर पनि चखाउनु तपाईँले।
जापानिज स्याउ अनि लहरे आँप, यो फेरि काँक्रो पनि त्यो नर्मल होइन, एकदम कालो कालो काँक्रो, बेग्लै स्वाद भएको काँक्रो। यो अर्ग्यानिक चिजहरू चाहिँ खान पाइयो, चाख्न पाइयो। धेरै धन्यवाद दाइ हजुरलाई है। ल धेरै धेरै धन्यवाद दाइ।
हस् त, तपाईँहरू आउनुभयो क्या सुरज भाइ, तपाईँले जो यहाँनिर सिरानचोकलाई चिनाउने एउटा अभियान को साथसाथमा तपाईँले यो दुःख मेहनत गर्नुभएको छ, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल हस् हजुर
किनभने हामीलाई पहिला यो सिरानचोक के हो, यहाँ के फल्छ भन्ने कुरा केही पनि थाहा थिएन। अहिले आएर चाहिँ यो गाउँ गाउँ, ठाउँ ठाउँ, घर घरमा पसेर यहाँको अर्ग्यानिक चिजहरूलाई चाहिँ तपाईँले सामाजिक सञ्जालमा ल्याएर सबैको सामुन्ने एउटा पेस गरेर सबैलाई चाहिँ एउटा जानकारी दिने एउटा माध्यम बन्नु भएको छ।
हजुर
तपाईँले धेरै ठुलो काम गर्नुभएको छ। तपाईँलाई चाहिँ हामी सबैको तर्फबाट र यो गाउँकै सम्पूर्ण हाम्रो चिलाउने आमा बाबा समूहको तर्फबाट पनि धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हस् धन्यवाद दाइ।
तल आउनु न, यहाँ काँक्रा चिया खाने ठाउँ। यहाँबाट त आनन्द कस्तो मजा देख्छ ल।